नमस्कार। म सम्मान्य प्रधानमन्त्रीज्यू बालेन शाह, गृहमन्त्रीज्यू सुदन गुरुङ, रवि लामिछानेज्यू, अब तपाईँहरू अहिले सरकारमा हुनुहुन्छ, सबै किसिमको श्रेय तपाईँलाई पनि जान्छ। नराम्रो भयो भने सरकार प्रमुखले गर्दा भयो, राम्रो भयो भने सरकार प्रमुखले गरेको हो। अहिले तपाईँहरू जुन हाम्रो सुनसरी देवानगन्जको भिडन्तको अब धार्मिक सम्प्रदाय दङ्गाको लागि जुन नियन्त्रण गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ अब हामी धैर्यशाली नेपाली नागरिकहरू सबैजना यसमा चाहिँ धैर्यतापूर्वक सबैलाई भनिरहेका छौँ। अब सरकारले अब अनुसन्धान गर्दैछन्। गल्तीलाई दोष दिने काम सरकारको हो। हामी घर घरबाट निक्लिएर त्यहाँ गयौँ भने सबै हिन्दूहरू सबै मुसलमानहरू सङ्गठित हुन्छन्। भिड भयो भने गाली गलोच तातो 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 ततमम हुन्छ अनि त्यहाँबाट युद्ध सुरु भइहाल्छ। त्यो भयानक हुन्छ। त्यसलाई अन्तिममा भन्छ सरकारले, सरकारकोमा कलङ्क जान्छ। त्यस कारणले हाम्रो अनुरोध नेपाली जनताको के छ भने हामी हिन्दू मुस्लिम सब यहाँ मिलेर बसेका छौँ। अब सुनसरी जिल्लामा हाम्रो विगतमा कुनै यस्तो साम्प्रदायिकता दङ्गा भएको थिएन। अहिले जुन यो रबिना खातुन भन्ने त्यो बहिनीले यस्तो किसिमको एक त अश्लील शब्द गर्छ, आमा चकारी हिन्दीमा पनि नेपालीमा पनि मारिदिन्छु काटिदिन्छु भन्छ। कृपा गरेर त्यसलाई चाहिँ कसरी हुन्छ नर्मलाइज गर्नुहोस्। र अब अमर खान भन्ने चाहिँ अब उसले चाहिँ त्यहीँबाट मिडियाबाट नै ठुलो किसिमको धम्की दिँदो रहेछ, एक एकलाई मारिदिन्छु। कृपा गरेर अब त्यसलाई अब आफ्नै तरिकाले नियन्त्रण पक्कै गर्दै हुनुहुन्छ। र अर्को विदेशबाट बोर्डर पारीबाट जुन लामो तातीमा हजारौँ या लाखौँको तादादमा जुन भित्रिँदैछ ती सम्पूर्णलाई रोक्न सफल भयो भने द्वन्द्व पनि घट्दै जान्छ। र जो भित्र पसिसकेका छन् नक्कली नागरिकता लिएर र बसिरहेको छन् भने तीहरू छानबिन गर्दै सबैलाई निकालिदिनु भयो भने ठुलो अपरेसन हुन्छ, फिल्टर हुन्छ, सफा हुन्छ। त्यसमा चाहिँ हामी नेपालीहरू हिन्दू मुस्लिमहरू सब मिलेर बसेका थियौँ, पुनः पनि मिलेर बस्नेछौँ। र अब जुन मृतक परिवारलाई हामी सबैजनाले श्रद्धाञ्जली दियौँ, चिरात्माको शान्तिको लागि ईश्वरलाई नमन पनि गऱ्यौँ, तर चाहिँ त्यसलाई चाहिँ 2 लाख रुपियाँ मात्रै पीडित परिवारलाई, शोकाकुल परिवारलाई दिनुभयो। यो न्यून भयो प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू। अब यसलाई चाहिँ अब त्यत्रो शोकाकुलमा चाहिँ अब तपाईँले चाहिँ अब राष्ट्र स्तरको पुरो राष्ट्र स्तरको चाहिँ अब क्षतिपूर्ति त्यो होइन। तपाईँ प्रधानमन्त्री हो, यो गाउँपालिका वार्डपालिकाले त्यति दिन्छ, तपाईँ राष्ट्रको प्रधानमन्त्री भएर 2 लाख दिनु भनेको बडो हास्यास्पद छ। कृपा गरेर सम्पूर्ण घाइतेहरूलाई पनि ठोस व्यवस्था गरिदिनुहोस्, जो मृतकको परिवारलाई पनि ठोस व्यवस्था गरिदिनुहोस् भन्ने यो सुझाव छ। धन्यवाद, नमस्कार।